मिति 2077 साल फागुन 3 गते तत्कालीन नेपाली कांग्रेसका प्रवक्ता तथा हालका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले सामाजिक सञ्जाल व्यवस्थापनका नाममा अभिव्यक्ति कुण्ठित गरेको भन्दै विज्ञप्ति नै जारी गरे। नेपाली कांग्रेसको लेटर प्याडमा जारी सो विज्ञप्तिमा प्रस्तावित निर्देशिका अघि नबढाउन चेतावनी मात्र दिइएको छैन कि सामाजिक सञ्जालमा व्यक्त मतलाई बाँध्ने तयारी अधिनायकवादतर्फको एक कदम भनिएको छ, जहाँ गगन थापा त ट्विटरमा लाइभ नै आएर यसको विरोध गरेका थिए। त्यसपछिका धेरै दिन सरकारमाथि प्रश्न गर्ने मुद्दा नै उनीहरूले यसैलाई बनाए। तर अहिले समय फेरिएको छ। नेपाली कांग्रेस सरकारमा छ भने गगन थापा सरकारको खम्बा छन्। प्रधानमन्त्री ओली र आफ्ना सभापति शेरबहादुर देउवाको साझा बन्ने दौडमा रहेका उनलाई विगत दोहोरिने गरी सरकारले दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकले छोएको छैन। त्यस्तै विश्वप्रकाश समेत अहिले मस्त निन्द्रामा रहँदा विधेयकले अभिव्यक्ति र प्रेस स्वतन्त्रता हनन हुने भन्दै विरोध सुरु भइसकेको छ। सो विधेयक कानुन बनेर कार्यान्वयनमा आए आफूमाथि प्रश्न गर्नेलाई नै सरकारले तह लगाउन सक्ने चिन्ता व्यक्त भइरहेको छ। अर्थात् सरकार सामाजिक सञ्जाल नियमन भन्दा पनि अभिव्यक्ति स्वतन्त्रता नियन्त्रणमा लागेको बहस यसले अघि बढाउँदा आफैले विरोध गरेको व्यवस्था सहितको विधेयकमा कांग्रेस किन मौन छ प्रश्न उठिरहेको छ।
पार्टीमाबाट मन्त्रीमा गएका साथीहरूले क्याबिनेटमा जुन यो इन्डोर्स गर्नुभयो, उहाँले कसरी यो चाहिँ बाइपास गर्नुभयो अथवा संसदमा गएपछि चर्चा होला भनेर गर्नुभयो कि, तर चाहिँ अहिलेसम्म सरकारको प्रोपर्टी भएको हुनाले सरकारले संसदमा गरेको छ, पार्टीले अझै ओन गरेको छैन, तर पार्टीको प्रतिक्रिया पनि आउला। त्यस कारणले म केन्द्रीय सदस्य, कामसो केन्द्रीय सदस्यको हैसियतले म के भन्न चाहन्छु भने यो अहिले सरकारको काम भएको छ। यो जति पनि एक प्रकारको धृष्टता गरिरहेको छ यो सरकारको काम भएको छ। अहिले यो पार्टीले भोलि केही नभन्दा पार्टीलाई इन्भल्भ गर्न अझै किन पार्टीमा छलफलै भएको छैन।
यति मात्र नभएर यसअघि अध्यादेशको विषयमा समेत कांग्रेसले फरक मत राख्न सकेको थिएन। विशेषतः अध्यादेशको प्रक्रियालाई लिएर खरो उत्रने गरेको कांग्रेसले योपल्ट एमालेलाई सोही प्रकृतिको काममा साथ दियो। फलत शक्तिशाली सरकारले संसद छलेर अध्यादेशको बाटो रोजेको विषयमा लोकतान्त्रिक भनिएको कांग्रेस समेत मिसियो। यसबाहेक बीआरआईकै विषयमा होस् या संविधान संशोधनका विषयमा ओलीले फरक मत राखेको विषयमा होस्, कांग्रेसले बोल्ने आँट गरेको छैन। बरु यसैले दरार सिर्जना गर्ने भन्दै सभापति शेरबहादुर देउवा नै डरमा देखिँदा आफ्ना सांसदको मुख थुन्ने निर्णय नै कांग्रेसले गरेको छ। यसको नतिजा अब अध्यादेशको विषयमा न सडक न संसद कतै पनि कांग्रेसका सांसद र नेताहरूले प्रश्न गर्न पाउने छैनन्, जसले कांग्रेसको लोकतन्त्र छर्लङ्ग पार्दा एमाले नेताहरू भने दुवै दलका एजेन्डाहरू पालै पालो पूरा गरेर जानुको विकल्प नभएको तर्क गर्छन्।
र हाम्रा एजेन्डा मात्रै र कांग्रेसका एजेन्डा मात्रै यसमा अन्तर्निहित हुँदैनन्। त्यस कारण यी जति आउँछ, हामीले के अरे सुकुम्बासी र भूमिहीनलाई जग्गा दिनुपर्छ भने हाम्रा एजेन्डा गयो होलान्, हो, अर्को ठाउँ अर्काको एजेन्डा गयो होलान्। त्यस कारण अहिले चाहिँ सहकारीको बारेमा हाम्रा एजेन्डा गयो होलान्, हो। त्यस कारण यो अहिलेको सरकार भनेको कुनै दुइटै दलले नहार्ने गरी दुइटैको नीतिको आधारमा अगाडि जाने कुरा हुन्।
सुशासनकै विषयमा समेत रवि लामिछाने पक्राउ पर्दा एमालेका ऋषिकेश पोखरेलले छुट पाए भने श्रीमती अञ्जला एकै दिनमा छुटिन्। अझ नैतिकता बचाएर पोखरेलले संसदको सार्वजनिक लेखा समितिको नेतृत्व गरिरहेका छन्। यसबाहेक मानव तस्करीमा जोडिएका एमाले नेता लीलावल्लभ अधिकारी जोगिँदा धनराज गुरुङले पाएको छुटमै कांग्रेस खुसी देखियो। यसले समेत सरकारको औचित्य र संसदको ठूलो दल कांग्रेसको हैसियत तथा उद्देश्य प्रष्ट हुँदा देश काले काले मिलेर खाउँ भालेकै अवस्थामा पुगेकोमा दुई मत छैन, जसले ठूला दल मिले समस्या आउन सक्ने भन्दै विपक्षीले लगाएको आरोपलाई नै टेवा पुग्दा कांग्रेस ओलीपथमै पुगेको बुझ्न गाह्रो छैन।